तपाईँ त इन्डिया जानुभयो आउनुभयो होइन, अब फेरि जाने मन छ कि छैन इन्डिया?
जानियो।
जाने हो? उतै ठिक छ?
बहिनीले बोलाइछे।
ए अँ, के गर्न जाने हो त अहिले?
त्यही भाँडासाँडा माझ्ने, यताउति झाडु पोता गर्ने, त्यही त नगरी खान कहीँ पनि छैन, गर्नै पर्यो।
छैन आमा, यहीँ घरै बसेर नानी बाबु हेर्ने गरे त सजिलो हुन्छ नि आमा हजुरलाई त।
हुन त के अरे
घर परिवारमा नातिना खेलाएर बस्ने उमेरमा कहाँ पैसा कमाउन जान्छु इन्डिया भन्ने त लाजको मर्नु।
बुहारीले त भन्छन् भन्न त केही खाँचो छैन, गए हुन्छ कमाउन भन्छन् बुहारीले त। आफू पनि टाढी छिन् काम गर्न के अरे, गरे हुँदो भन्ने के अरे
सुकै भन्नु
वृद्ध भत्ता खाने उमेरमा कहाँ अब जान्छु भन्नुहुन्छ त?
के गरौँ त, नगएर चाहिँ अब के गर्नु छ र, नगएर यहाँ बसेर आफ्नो घरबाट निकालेर खान केही छैन, छोडेर जान नि सक्दिनँ, अब चाहिँ नछोडु पनि कसरी नछोडु, त्यस्तै छ हेर्नुहोस्।
सहयोग त धेरै गरेको नि होइन र आमा, यो घर पनि बनाइयो होइन र?
बनाइयो। बाबु जन्माइयो, बाबु जन्माउँदाखेरि कहाँ कति के चाहिन्छ भन्दै हिँड्नु, बुटोल हुँदी त हस्पिटल हुँदी मलाई नि याद छ।
हजुर हजुर, याद छ,
केलाई नहुने, गरेको मान्छेलाई त याद हुन्छ नि।
सम्झिरहनुहुन्छ?
हजुर
के तान्न लाउनु भएको छ त्यस्तो ठुटो? हेत्तेरी सकिन्न बा, बुवासित सकिन्न।
के गर्ने
दर्शकवृन्द, आज हामी बसन्ती दिदीको घरमा आएका छौँ। यहाँ बल्ल खाना खाने तयारी हुँदै रहेछ, बनाउने तयारी हुँदै रहेछ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर पराउनु यति सब्जी बनाऊँ भनेर।
के बनाउँदै हुनुहुन्छ? आज त कोट प्यान्ट लाएर चिटिक्क परेर कहाँ जान लाउनु भएको छ बुवा आज?
होइन, म त यस्तै हो, यस्तै
यस्तै हो, ह्यान्डसम भएर बस्छु हो क्या?
के गर्ने अब त त्यस्तै। अब बिहान आज काममा लाएको थिएँ, यति किन खाली बस्ने काममा लगाएको थिएँ, आज सकिनँ, धौ भयो बुढो मान्छे सकिनँ।
हजुर, अब त बुढो पनि त भइयो के अरे। अनि कोठा बनाएर सक्नुभयो?
कोठा बनाएर त सकेको रे, एउटा चाहिँ माथि ढोक्न सकिनँ, के गरौँ उपाय भएन।
ढोप्न सकिनँ भन्नाले टिन लाउनु भएको छैन अझै?
माथि हाँडा कहाँ लाउने, त्यत्तिकै छ।
ल अस्ति नै अब लाउने हो भन्नुभएको थियो त।
लाउने त भन्नेको छोराले कमाएर ल्याउँछ कि भन्नु नि भएन, अब चाहिँ आफ्नो कमाइ त्यस्तै भयो। अलिअलि कमाएको थिएँ, उता सालाले चाहिँ उतै ढ्याम्न सास पारिदियो, त्यत्तिकै बसेको छु। पानी आयो भने त्यही पनि पोहोर चाहिँ भत्काउने हो कि भन्ने चाहिँ
फेरि त्यो माथिबाट नढाक्दा त फेरि भत्किन्छ त त्यो त।
के गरौँ त, अलिअलि तिरपालले अलिअलि अलि हेलाफेलो पारेछु कि रे, त्यही तिरपालले पनि पुगेको छैन, अब के गरौँ, अब त्यस्तै छ।
यो खान त पुग्छ,
यो त अब के गरौँ, यो त अब
नसा हो यो।
बिहान बेलुकी बरु भात नखाने त नभई नहुने,
के गरौँ, यो नसक्नु।
हजुर आमा?
बिहान बेलुकी बरु भात नखाने त नभई नहुने।
ए यो नभई हुन्न। ओहो, नि भयो, नखानुहोस् अहिले, ल बन्द गर्नुहोस्। आमा के पकाउनु लाउनु भएको छ आमाले?
हजुर सब्जी
सब्जी पकाउनु लाउनु भएको छ?
हजुर
आज त आमाले पकाउनु, सधैँ बसन्ती दिदीले पकाउनुहुन्थ्यो, आज त आमाले। ओहो, जे होस्,
पकाउने साथ भेटेर भनिन् कि बुहारीले अब पकाउनै पर्यो,
के भन्नुभयो रे?
पकाउने साथ तपाईँले पकाएको खाने हो नि कि।
ए अँ हो, तपाईँले घरभित्रको काम गर्नुपर्छ आमा, उहाँले घर बाहिरको गर्नुभयो भने बल्ल मिलेर गर्न सकिन्छ कि होइन र?
हो
आजभोलि त मिल्नु भएको छ नि, मिल्नु भएको छ?
मिले
झगडा गरेर त म पिट्छु फेरि।
ल मलाई पिटाउनलाई
हुन्छ, म त रिसिन्छु कि आमा, पिट्छु भन्दा पनि रिसिन्छु।
रिसिनु पनि तर कहिले।
हजुर, त्यस्तो अब झगडा गर्ने ओर्ने नगर्नु होला कि आमा है। अझै यतिखेरसम्म 12-1 बज्न थाल्यो अहिलेसम्म।
यो खाना खाएको
9 बजी खाएको फेरि अलि बेला फेरि खाना बन्छन्, अब के गर्ने, अब त्यो खाना
ए दिनको तपाईँको 9 बजे खाने, 12 बजे खाने, जतिसुकै खाएको खाइ गर्ने।
त्यही गर्छन्। अब चाहियो भोक लाग्यो भन्छन्, अब भोक लाग्यो भनेपछि अब बनाइदिए भन्न नि पर्यो, अब के गर्ने, यस्तै छ।
त्यो टिन हाल्नु भएको छैन अझै? किन हाल्नु भएको छैन नि आमा?
सकिएन, भएन बजार
हजुर, अस्ति नैदेखि सबै गाह्रो लाएर सबै काम सकिया छ होइन, टिन चाहिँ हाल्न सक्नु भएन है?
बल्ल बल्ल सकिएन। त्यो तिरपाल ल्याएको पनि इन्डियाबाट ल्याएको त्यही पनि पुरा भएन, अझै आधी गाह्रो खाली छ।
सकेन कामहरू बेला त भइगयो रे।
तपाईँ त इन्डिया जानुभयो आउनुभयो होइन, अब फेरि जाने मन छ कि छैन इन्डिया?
जानियो
जाने हो? उतै ठिक छ?
बहिनीले बोलाइछे।
ए अँ, के गर्न जाने हो त अहिले?
त्यही भाँडासाँडा माझ्ने, यताउति झाडु पोता गर्ने, त्यही त नगरी खान कहीँ पनि छैन, गर्नै पर्यो।
छैन आमा, यहीँ घरै बसेर नानी बाबु हेर्ने गरे त सजिलो हुन्छ नि आमा हजुरलाई त।
हुन त के अरे बाबुले कमाउँछ, नानी बाबुलाई नि अब स्कुल एउटै स्कुल जान्छ, यसलाई पनि स्कुल पठाउने, एउटी बुवाले घर बस्छिन्, अलिअलि कमाउनु सकुन्जेरी।
हजुर। हो, तपाईँ जानुहुन्न कि आमा? अब कहाँ अर्का देशमा गएर काम गर्ने त गाँठै बुढी मान्छे।
उहाँ बहिनीले बोलाएको बोलाइ छ,
अब बहिनीले बोलाइछ भनेर त जान भएन आमा भो बुढे।
नजाने।
अह नजाने।
छोराले नि भन्छ जाने होइन भन्छ।
छोराले नि भन्नुहुन्छ, त्यही त छोराले कमाउनुहुन्छ के अरे बरु।
बाउलाई नि नजानुहोस्, तपाईँ यही घरमै बस्नुहोस्।
तपाईँ जानु नि रहेछ क्या,
म त जाने हो, मेरो त पैसा फसिएछन् अलिअलि चाहिँ। अब के काम गरेको वर्षाको बसेर आइयो, त्यही पनि काम गरेको बसेर पनि बसे जस्तो भएन। अब सालाले ल मैले निकालिदिन्छु भेना पैसा भनौँ, अब चाहिँ पैसा गरेको पैसा पनि आएन, त्यही पनि फसेँ अनि बाटो खर्ची बनाएर आएँ।
पैसा इन्डियामै फस्यो हजुरका।
जानलाई एउटा चाहिँ किराय नभएर अड्केको अड्केछु मै चाहिँ। अब यहाँ बसेर घर त कसैले दिँदैन, गाउँमा कसैले कसैले एउटा सुको पत्याउँदैनन्। अब के गरौँ, यस्तै छ, आफ्नो उपाय केही छैन, बेचपान गर्नु केही छैन, त्यस्तै छ। हेर्नुहोस्, जान भनेको के अरे के गर्ने, यस्तै छ।
आमा बुढालाई त्यसो भए इन्डिया पठाउने हो?
हजुर म पनि जानु भनेको थिएँ कि छोराले नजानु भन्छ, जान्छन् त्यति पैसा निकाल्न त पऱ्यो, त्यत्रो दुःख गरेर कमाएको, जान्न म, छोराले नजानु भने।
तपाईँ त नजानुहोस् कि आमा, नजानुहोस् है आमा, मैले पनि भने ल नजानुहोस्
हजुर छोरै हुनुहुन्छ तपाईँ पनि।
हो र। किनभने आमा अब बुढेसकालले छोछ होइन, यस्तो बुढेसकालमा घर परिवारमा नानातिना खेलाएर बस्ने उमेरमा कहाँ पैसा कमाउनु जान्छु इन्डिया भन्ने त लाजको मर्नु।
बुहारीले त भन्छन् भन्न त केही खाँचो छैन, गए हुन्छ कमाउन भन्छन् बुहारीले त। आफू नि टाढी छिन् काम गर्न के अरे गरिउँदो भनिदिउलिन् के अरे
होइन, नानातिनालाई हेरेर बस्ने के घर,
छोराले त्यही भने
त्यहीँ गर्न पर्यो हजुरले।
नजानुहोस्, बाउलाई नजान भने जे काम गर्ने मैले गर्छु, तपाईँले यहाँ थपक्क घर बस्नुहोस्, नजानुहोस्, अब जे गर्नु गर्नु, अब बुढेसकाल ला भन्छ छोराले। बाउले भन्छन् त्यत्रो मरे पैसा छन् ल्याएर निकाल्छु र आउँछु भन्छन्, आउँछु भने जाऊ भन्छ, अब के भन त, दुःख दुःख पारेर कमाएको पैसा हो,
त्यो कोठामा टिन लाउने होइन र आमा?
लाउने अब के गरौँ त, उपाय भएन, उपाय भएन।
कहिले लाउने हो त खोइ?
भर्खर टिन लाएर छन् बनाएर बस्दा नै त बसौँ, त्यहीँ पकाउँछिन् ल अरे बेलुकी मैले आज यहाँ पकाइछु र।
झम्म जरी लाग्यो भने भइहाल्यो, त्यही पनि पल्टन्छ। अब त्यस्तै भएछ मेरो दुःख मेहनत चाहिँ गयो। के
त्यही त आमा, अब हामीले त सहयोग गरिरहेकै थियौँ के अरे होइन र?
हजुर
अब पहिला गरेको पैसाले टिन ल्याउनु होला भनेको ल्याउनु भएन, किन ल्याउनु भएन त टिन? पहिलाको सहयोग हामीले दिएका थियौँ नि।
अब दिनु थियो के अरे, अब काम गरे मान्छेले उसलाई यति ल्या उसलाई यति ल्या भने उनीहरूले लैहाले, औदुर भयो त्यो टिन आउने पैसा पुगेन। अब यताउति गर्दाखेरि घरै चलाइयो, अब यतिले टिन आउन्न भन्ने भयो।
हजुर।
अब काम गरे मान्छेले नि देखान तिमीलाई पैसा ल्याऊ भन्ने, कहिले 2000 कहिले 3000 लयो। अब यताउति गर्दाखेरि सकियो, बहुत भएर टिन लाउन नसकेको त्यत्तिकै भयो के थियो।
तपाईँ छोरासँग जानु नि हो अब?
खै अब त्यससँग त कि जान्छु भन्नु कि छैन, त्यो कहाँ हो म कहाँ हो त थाहा छैन। म त टाढै हो, अन्त टाढै हो।
ए अन्तै हो
म त जाने हो के अरे, काम राम्रो मिलेको थियो, अब त दिएको थियो।
बुवा? अब 65-70 वर्षको उमेरमा होइन, अरू घरमा बसेका हुन्छन्, तपाईँ चाहिँ अन्त जान्छु, काम गर्न जान्छु, इन्डियातिर जान्छु भन्नुहुन्छ।
हजुर के गरौँ त हो भनेको, घरमा बसेर एउटा चाहिँ खाना चाहिँ तपाईँ कराउँछन् भर्खरै यहाँ हजुर आउनुहोस्, मैले त हकिदाउ भनिदिन्छु, तपाईँहरू यहाँ भर्खर यहाँ आउनु र चाहिँ शान्त छन्, मलाई अलि बेला चाहिँ फेरि ज्याङ ज्याङ पार्छन्।
अब त
के गर्ने यस्तै छ। मैले त तपाईँ सुकै भन्नु
वृद्ध भत्ता खाने उमेरमा कहाँ अब जान्छु भन्नुहुन्छ त?
के गरौँ त, नगएर चाहिँ अब के गर्नु छ र, नगएर यहाँ बसेर आफ्नो घरबाट निकालेर खान केही छैन, गाउँमा केही पैसा मिल्दैन, तल तल खोला पारीमा जानुपर्छ, आधा राति आउँछु। अब के गर्नु, बाइलो चाल्न, बाइलो उठाउनु, ट्र्याक्टरमा बाइलो उठाउँदा कोखा चासन्छ, ढौ हुन्छ, सकस हुन्छ, के गरौँ। राति 9 बजे अरू चाँडै आउँछन्, 6 बजे काममा छोड्ने, आउँदाखेरि मलाई 2-3 घन्टा लाउँछ, सुई सुई 50 ठाउँ बस्दै आउँछु। के गरौँ अब, त्यस्तै छ जिन्दगी। अब के गरौँ,
सुख भन्ने चिज आउने भएन है बुवा।
आएन खै जिन्दगीमा आउने चाहिँ भएन। गर्छु भन्छु के अरे सक्दिनँ, अझ पनि गर्छु भने सक्दिनँ, के गर्नु, नसकेपछि केही लाउने रहन्छ। इन्डिया जान्छु, इन्डियातिर त्यस्तै फसिन्छु, त्यस्तै छ। हेर्नुहोस्, जिन्दगीमा चाहिँ सुख कहिले पनि भएन। अब चाहिँ कहिले भन्ने कुरा चाहिँ अब थाहै छैन।
हरेस नखानु बुवा।
के गरौँ, हरेस नखानु नि सोच्छु सोच्छु। घरमा बाल बालिका आउँदाखेरि त्यसै हुमिन्छन्, हुमी खेल्छन्, यिनलाई छोडेर जाने मन त कतै लाउनु कि लाउनु त अब के गरौँ।
नाना तिनालाई।
ए कसो गर्छन्, राति 4 बजे उठेर ल खानाले खाना तताइदिए भन्छन्, उठ्छन्, गोजा हात हाल्छन्, बिस्कुटले भन्छन्, चक्लेटले भन्छन्।
है।
अब के गरौँ, यस्तै छ। छैन अब आज घर बसेछु, राति चाहिँ अब आउँछन्, गोजा केही छैन, के गर्नु, काममा हिँड्दा दिन त ल्याइदिन्छु, कुरा छैन। अहिले राति चाहिँ फरली हालेर कसो गर्छ, अब के गर्नु, यस्तै छन् नाना तिना। 4 बजे बाबु आमालाई छोडेर आउँछन् मेरो बिस्तारामा आएर गोजा खोल्छन्, खाना तताइदिए भन्छन्, यसो यसो यस्तै के गरौँ। यिनलाई चाहिँ छोडेर जान नि सक्दिनँ, अब चाहिँ नछोडु पनि कसरी नछोडु, त्यस्तै छ हेर्नुहोस्।
यो परिवारलाई धेरैचोटि सहयोग त गऱ्यौँ हामी, तर अझै एउटा कोठा निकाल्न पाए बुढाबुढी त्यही ठाउँमा बस्नुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ होइन बुवा?
हजुर के गरौँ, त्यही भनेर चाहिँ के अरे बनाएको। पहिला चाहिँ यसो भयो, एक दिन मिलेर भएन, दुई दिन मिलेर भएन, कहिले दिन कतिखेर हस्छ कतिखेर फस्छको छन्, के गरौँ, त्यस्तै भयो भने बस्छु भन्छु के अरे भएन। सलीपिरा ल्याएर छाम्ला नि पहिला के गर्नु, ल टिन बनाउँछु भनेर टिनको स्टिलमा गराएँ, सलीपिरा ल्याएर छाम्नु जस्तो पनि छैन, माथिबाट उपाय भएन, त्यस्तै छु हेर्नुहोस्, के गरौँ, यस्तै छ।
अहिले हामी जान्छौँ होइन, अब केही सहयोग आयो भने टिन लाउन पाइयो भने राम्रो हुन्थ्यो होइन आमा?
हजुर हुन्छ के अरे, अब साग पनि कति सक आइरहेको कुरा
सहयोग त धेरै गरेको नि होइन र आमा? यो घर पनि बनाइयो होइन र?
बनाइयो, बाबु जन्माइयो। बाबु जन्माउँदाखेरि कहाँ कति के चाहिन्छ भन्दै हिँड्नु, बुटोल हुँदी त हस्पिटल हुँदी मलाई नि याद छ।
हजुर हजुर, याद छ,
केलाई नहुने, गरेको मान्छेलाई त याद हुन्छ नि।
सम्झिरहनुहुन्छ।
हजुर
ल आमा पिर नगर्नु, अहिले हामी जान्छौँ होइन, फेरि आउँछौँ है।
हजुर ल।
हस्।